नमस्कार, म अजय गोर्खा। एउटा मान्छेको ठुलो कृषि फार्म थियो। त्यस फार्ममा कुखुरा, गाई, बाख्रा, घोडा, सुँगुर प्रशस्त थिए। मालिकले कुखुराको अन्डा, गाईको दुध, खसीको मासु, सुँगुरको मासु प्रशस्त हुन्थ्यो मालिककोमा। त्यो सामानहरू घोडागाडीमा लगेर ती उत्पादनहरू सहरमा लगेर बेच्थ्यो अनि त्यस पैसाले रासिन पानी, दाना इत्यादि ल्याउँथ्यो। मालिकले खसी काट्थ्यो, एकापट्टि बाछोलाई अलिकति दुध दिएर रहल दुध चाहिँ बेच्थ्यो। बेलुकी कुखुरा काटेर खान्थ्यो। जनावरहरूले आफ्नो आफन्तहरू मारिएको, काटिएको, बाछोको दुध चोरिएको सबैले देख्थे। केही समय नराम्रो पनि लाग्थ्यो, तर पशुहरूको मेमोरी छोटो हुन्छ। भोलिपल्ट घाँस, दाना, पानीमा सबै कुराहरू बिर्सिन्थे। एक दिन त्यो कृषि फार्मको सबैभन्दा बुद्धिमान बुढो सुँगुरको मनमा यो त हामीमाथि अत्याचार भइरहेको छ भन्ने विचार आयो। अनि बेलुकी मालिक सुतेपछि सबै जनावरहरूलाई भेला गरेर हामी मेहनत गर्छौँ, तर त्यो फल चाहिँ मान्छेले खान्छ। मेरो काकालाई पोहोर भाला रोपेर मार्यो, खसी कोपालाई पनि काटेर सहरमा लगेर बेच्यो। यो बिचरा बाछोले आफ्नै आमाको दुध भरपेट पिउन पाउँदैन। यो कुखुरा छेमाले अन्डा पारिसक्नु पाउँदैन, टपक्क टिपेर अमलेट बनाएर खान्छ। हाम्रो गोरु फुपा दिनभरि जोत्छ, तर ऊ आफैले उमारेको अन्न खान पाउँदैन, भुस मात्र खान पाउँछ। यो दुई खुट्टे मानिसहरूले खान्छ। हामी यो अत्याचार कहिलेसम्म सहनु? अनि यदि हामी सबै एकजुट भयौँ र सङ्घर्ष गऱ्यौँ भने यो अन्यायको अन्त्य गर्न सक्छौँ। हाम्रोमा यति संसाधनहरू छन्, हामी आफै स्वनिर्भर बन्न सक्छौँ भनेर जोरदार भाषण दियो। त्यो बुढोको भावपूर्ण क्रान्तिकारी भाषण सबैको मन मस्तिष्कमा पस्यो। तर केही दिनमै त्यो बुढो सुँगुरको मृत्यु भयो। यदि उच्च विचार भएको हाम्रो साथीको असामयिक मृत्यु भयो, खस्यो भनेर सबै जनावरहरूले भावपूर्ण श्रद्धाञ्जली दिए। अनि त्यो बुढो सुँगुरको क्रान्तिकारी विचारलाई साकार बनाउने प्रण पनि लिए। त्यसपछि जनावरहरूले राति मालिक सुतेपछि राति राति मिटिङ सभा आयोजन गर्न थाले। स्नो वाइट अनि नेपोलियन नाम भएको दुईवटा सुँगुरहरूलाई नेतृत्व पनि छनौट गरे। योजना अनि रणनीति पनि तयार पारे। अनि योजना अनुसार एक दिन सबै जनावरहरूले विद्रोह गरे। घोडाले लात हान्यो, गोरु गाईले सिङले हान्यो, कुखुराले खुट्टामा ठुङ्ग्यो, कुकुरले झम्ट्यो, सुँगुरहरूले विद्रोहको कोअर्डिनेट गरे। अनि यो अचानक भएको सामूहिक आक्रमणले फार्मको मालिक भाग्यो, तर फेरि बाहिर गएर अरू दुई खुट्टे मान्छे साथीहरू लिएर आयो। तर जनावरहरूले तिनीहरूसँग पनि सङ्घर्ष गरे। अब खेत खेती सम्पूर्ण संसाधनहरू जनावरहरूकै भयो। त्यसपछि त्यो फार्मको नाम राखियो एनिमल फार्म। सानो ठुलो बलियो लुते सबै हामी जनावरहरू बराबर हौँ, हामी कसैको शोषण गर्दैनौँ, सबैको सहयोग गर्छौँ, सहकार्य गर्छौँ भन्ने नियमहरू कानुनहरू बनाए। सुरुका दिनहरूमा त सबै खुसी भए, सबै राम्रो भयो, सबैले मिलेर उत्साहपूर्वक काम गर्न थाले, उत्पादन पनि बढ्यो। अब कसैले दुई खुट्टे मान्छेदेखि डराउनु पर्ने पनि रहेन। तर बिस्तारै समस्या सुरु भयो। एनिमल फार्मका नेपोलियन अनि स्नो वाइट दुईवटा सुँगुरबीच नेतृत्व विवाद भयो। स्नो वाइटले कृषि एनिमल फार्मलाई अझ राम्रो बनाउने योजना ल्यायो, तर नेपोलियनले शक्ति आफ्नो हातमा राख्न चाहन्थ्यो। क्रान्ति सम्पन्न कालमा दुईवटा कुकुरको छाउराहरूले केही छाउराहरू पाएको थियो, ब्याएकी थिइन्। अनि गाईले पनि धेरै दुध दिएको थियो। बजारमा पठाउनु नसकेपछि त्यो त्यतिकै उब्रिएको थियो। जितको खुसीमा कसैले त्यो कुकुरका छाउराहरू अनि त्यो दुधलाई ध्यानै दिएन। तर नेपोलियन सुँगुरले भने त्यो कुकुरका छाउराहरूलाई त्यो गाईले दिएको दुध गोप्य रूपमा कन्फिडेन्सियली खुवाएर कुकुरका छाउराहरूलाई अलग्गै पाल्दै थियो, आफ्नो शक्ति बढाउँदै थियो। एक दिन समीक्षा सभामा स्नो वाइट अनि नेपोलियन दुईवटा सुँगुरहरू माझमा तर्कातर्की भयो, झन्डै हानाहान पनि भयो। नेपोलियनले आफूले गोप्य रूपमा पालेका कुकुरका छाउराहरूलाई आदेश दियो। जवान कुकुरका छाउराहरू नेपोलियन सुँगुरमाथि खनिए। गाई गोरु खसी घोडा कुखुराहरू अलमल्ल परे, बीच बचाउ गर्ने पनि साहस गर्न सकेनन्। जसोतसो स्नो वाइट सुँगुरले फार्मबाट भागेर ज्यान जोगायो। त्यसपछि नेपोलियन सुँगुरको एकछत्र राज भयो। भागेको स्नो वाइटको नजिकमा रहेकाहरूलाई क्रान्ति बिथोल्न षड्यन्त्र गरेको आरोप लगाइयो, सजाय तोकियो, जेल हालियो, शास्ति दियो। नेपोलियन सुँगुरले म जे गर्छु सबैका भलाइका लागि गर्छु भने अरू जनावरहरूकोमा सहमति जनाउनेदेखि प्रति अर्को विकल्प पनि थिएन। समय बित्दै गयो। नेपोलियन सुँगुरको वरिपरि चम्चा सुँगुरहरू, चम्चा र चाप्लु सुँगुरहरू थुप्रिए। सुँगुरहरूले खाएर फ्याँकेको जुठो हड्डे खाने, कुकुरहरूले सुरक्षाको जिम्मेवारी लिए। कालान्तरमा अरू जनावरहरूले पहिलाका जस्तै चारो खानुपर्ने अनि सुँगुरले चाहिँ नुनिया चामलको भात खान थाले। क्रान्ति अघि सुँगुर र कुकुरहरू पनि अरू जनावर सरह खोरमै बस्थे, तर अब उनीहरूले पनि दुई खुट्टे मानिसहरूले जस्तै घर बनाए, एसी र फ्यानमा बस्न थाले। अलिक पछि त सुँगुर र कुकुरहरूले पनि मानिसहरूले जस्तै लुगा लगाउन थाले, दुई खुट्टामा हिँड्न पनि थाले। पहिला पहिला त एनिमल फार्ममा कुनै पनि जनावरको हत्या हुँदैन थियो, कुनै पनि जनावरको मासु बिक्री गर्न पाइँदैन थियो, पाइँदैन भन्ने नियम पनि थियो। तर अहिले बिमारी भएका अनि दुर्घटनामा परेर घाइते भएका जनावरहरूलाई विशेष अस्पताल लगिएको भनेर गोसखान पनि लान थालिएको थियो। पहिला पहिला त दुई खुट्टे मानिसहरूसित कुनै पनिको सम्बन्ध राखिँदैन भन्ने नियम थियो। तर अहिले एनिमल फार्ममा धेरै उत्पादन भएको अनि व्यापार वाणिज्यको निम्ति एनिमल फार्मको उज्जवल भविष्यको निम्ति भनेर दुई खुट्टे मानिसहरूसित पनि व्यापार थालिएको थियो। पहिला पहिला त दुई खुट्टे मानिसहरूलाई एनिमल फार्ममा प्रवेश वर्जित थियो, तर अहिले एनिमल फार्ममै ट्रेड ड्रिल अनि सेमिनारहरू हुन थालेका थिए। दुई खुट्टे मानिसहरूको सम्वर्धनाको कार्यक्रम पनि हुन थालेको थियो। पहिला पहिला एनिमल फार्ममा मदिरा उत्पादन अनि सेवन वर्जित थियो, तर अहिले त ट्रेड डिल अनि मदिरा अनि सेमिनारको पार्टीहरूमा मदिराको खोला बग्न थालेको थियो। खिड्की भेन्टिलेसन अनि चेपचापबाट चियाएर हेरिरहेका जनावरहरूले मदिरा पिएर मदमस्त सुँगुरहरू मान्छेमा परिणत भएको अनि दुई खुट्टे मान्छेहरू चार खुट्टे सुँगुरमा परिवर्तन भइरहेको देखे। को दुई खुट्टे मान्छे हो अनि को चार खुट्टे सुँगुर हो भनेर छुट्याउने गाह्रो परिरहेको थियो। हामी भारतीय गोर्खाहरूको पनि नेबुला सभ्यताको रक्षा अनि राजनैतिक चिनारीको निम्ति क्रान्ति गऱ्यौँ। हाम्रो क्रान्तिमा पनि नेपोलियन अनि स्नो वाइटहरू नेतृत्वमा स्थापित भए। हाम्रो क्रान्तिमा पनि प्रत्येकपल्ट नेपोलियनहरूले स्नो वाइटहरूको हत्या गर्यो। हाम्रो क्रान्तिमा पनि नेपोलियनहरूले स्नो वाइट सुँगुरका समर्थकहरूलाई धरपकड गर्यो, केस लगायो, खेद्यो, पलायन हुन बाध्य बनायो। हाम्रो क्रान्तिमा पनि नेपोलियन सुँगुरहरूले नुनिया चामल खान थाले। हाम्रो क्रान्तिमा पनि सुँगुरहरूले बोलेरो बिल्डिङ अनि बुढी थुपार्न थाले। एनिमल फार्ममा अस्पताल पठाएको भनेर गोसखान पठाएको घटना जस्तै हाम्रो नानी छोरीहरू पनि एक्सपोर्ट हुन थाले। हाम्रो पनि प्राकृतिक संसाधनहरू हाम्रै सुँगुरहरूले दोहन गर्न थाले। हामी पनि हाम्रै सुँगुर ग्याङ अनि कुकुर ग्याङदेखि जोगिएर बाँच्नुपर्ने स्थिति भारत स्वतन्त्रतादेखि आजसम्म पनि छ। एनिमल फार्ममा पनि मालिक खसीको मासु खान्थ्यो, बाख्राको दुध चोर्थ्यो, बेच्थ्यो, बेलुका कुखुरा काटेर खान्थ्यो। जनावरहरूले आफ्नो आफन्त मारिएको, काटिएको, बाछोको दुध चोरिएको सबैले देख्थे। केही समय नराम्रो पनि लाग्थ्यो, तर पशुहरूको मेमोरी छोटो हुन्छ, भोलिपल्ट घाँस दानामा बिर्सिन्थे। अनि हामी पनि 86को, 2007को, 2017को सङ्घर्ष अनि शहीदहरूको बलिदान हाम्रो छोटो मेमोरी भएको कारणले बिर्स्यौँ। आज 27 जुलाई शहीद दिवसको छेउमा जिटिएले 360 करोडको घुस उत्पादन गरेको छ। त्यो घुस भागबन्डाको निम्ति मान्छे, कुकुर, सुँगुरहरू फरक फरक भेला भएका छन्। सम्वर्धनाको कार्यक्रम पनि छ। आज पोथी माइजू काटिन्छ, खसी काकाको सेकुवा बनाइन्छ। शराब अनि सबाबको नसामा मान्छे, कुकुर अनि सुँगुरहरू एक अर्कामा रूपान्तर, परिवर्तन अनि फ्युजन हुँदै गरेको देख्छौँ। अब यो 360 करोडको घुस खाएर कन्ट्र्याक्टर, भ्रष्ट अधिकारी, दलाल, व्यापारी अनि कुकुरका छाउराहरूको नयाँ ग्याङ निर्माण हुन्छ। अनि त्यो ग्याङले फेरि सन्तासको वातावरण निर्माण गर्छ। प्रश्न गर्नेहरूलाई पहाड अनि जाति विरोधी भनिन्छ। फोटो भिडियो खिच्ने क्यामेरा बोक्नेहरूमाथि फेरि प्रतिबन्ध लगाइन्छ। कलमहरू त अहिले अप्रासङ्गिक नै भइसके। अब सोसियल मिडिया अनि इन्टरनेटमा पनि लगाम लगाइन्छ। बोल्नेहरूको गला फेरि मदन तामाङ जस्तै काटिन्छ। धन्यवाद। जय गोर्खा।